नमस्कार दर्शकबिन, यहाँहरू सम्पूर्णलाई हिमाली जातिमा स्वागत छ। मित्रहरू, डब्लुबी गाडी यहाँनिर एक्सिडेन्ट भएछ है, तपाईँलाई म देखाउन चाहन्छु। अनि यो ठाउँ तपाईँलाई थाहा छ, यहाँको रोड कन्डिसन पनि म अलिकति यहाँहरूसँग साझा गर्न चाहेँ। यो चाहिँ राबोङदेखि लेक्सेप जाने रोड हो, लेक्सेपको थोरै नजिक है। यसरी बाटोमा एउटा गाडी यसरी यहाँनिर पल्टेछ। यो बलेरो पिकअप है, आउँदा आउँदै यस्तो भएछ। यहाँनिर भाग्यवश गुरुजीलाई केही भएन भन्ने हामीले सूचना पाएको छौँ। यो बाटो यति साह्रो खराब छ है, यहाँहरूलाई थाहा छ। यो बाटो चाहिँ एकदमै अहिले झन् बर्खामा यो सिङ्गिङ एरिया भएको कारणले गर्दाखेरि यसको मुनि खोला छ। यो हाइवे बनिँदैछ, यहाँ थुप्रोजना मान्छेको यसरी भेला भइरहेको छ र सिक्किम प्रहरी यहाँनिर तैनात हुनुहुन्छ। यसलाई कसरी उद्धार गर्ने भन्ने विषयमा सिक्किम प्रहरी जुटिरहनु भएको छ। यहाँ थुप्रोजना यसरी यहाँनिर बसिरहेको छ भने अब मेसिन आइसकेको छ। र यहाँ यस्तो भएछ, अहिले मेसिन पनि आउँदैछ यहाँ उद्धार गर्नको लागि। जेसिबी मेसिन आइसकेको छ यहाँ उद्धार गर्नको लागि। यहाँ कहाँ कहाँबाट जोडिँदै हुनुहुन्छ। र यो डब्लुबीधारी वाहन है, डब्लुबी नम्बर रहेछ। पल्टेसम्म त धन्न है लोड गाडी नै थिएछ, सायद गाडीमा के छ त्यो थाहा भएन है। केही सामानहरू बोके लाँदै गर्दाखेरि यसरी यस्तो भएछ है। अब एकैछिनमा मेसिनले सोरेर है अरू गाडी छिर्ने यहाँ विकल्प बाटो बनिहाल्नेछ। अहिले अलिक सुकौरो सिजन त छ नै। दर्शकबिन है, अहिले यहाँको अपडेट तपाईँलाई बताउनु पर्दाखेरि म जोरथाङको यात्रा गर्दै गर्दाखेरि अहिले यहाँनिर आइपुग्दाखेरि यो घटना भएछ र यहाँनिर कुनै अप्रिय कसै मान्छेको ज्यान गएन, हामीले त्यो जानकारी पाएको छ भने अब यहाँ मेसिन आइसकेको छ उद्धार गर्नको लागि र थुप्रो गाडी जाम भइसकेको छ, परसम्म नै गाडी जाम छ, गाडी जाम छ। अब यहाँ अलिकति बाटो सफा गरेर है अरू गाडीलाई चाहिँ आवाजावादको लागि यो खोलिनेछ। गाडी परसम्म नै जाम छ, तपाईँले जाम देख्न सक्नुहुन्छ, परसम्म गाडी जाम भइरहेको छ। यति बेला प्राय प्राय सर्भिस गाडीहरू है जाने गर्दछन्। यो बाटो साह्रै खराब भएको छ, अब बाटो बनिँदैछ त्यो भएर पनि होला है। र यो पुरा यो खोला नजिक छ यहाँदेखि, तपाईँलाई थाहा छ यो रङ्गित खोला सिक्किमको दोस्रो महान नदीमा गनिने यो रङ्गित खोला यहाँ बग्छ। अनि यसरी यो ठाउँ चाहिँ लामपाते भन्छ, लेक्सेपको अलिकति वर, जस्ट 1 किलोमिटर नै पर्दैन यहाँदेखि उता लेक्सेप है। लेक्सेप यहाँदेखि धेरै नजिक छ र उता पनि गाडी यसरी रोकिराखेको छ। अब हेरौँ यहाँनिर कसरी मेसिनले उद्धार गर्छ। धन्न गुरुजीलाई केही भएन रहेछ है, यो जानकारी पाए ड्राइभरलाई चाहिँ केही पनि भएन रहेछ। सिक्किम प्रहरी घटनास्थलमा हुनुहुन्छ, उहाँहरूले नै यसरी मेसिनलाई बोलाएर बाटो अब खोलिँदैछ भनौँ जानको लागि। दर्शकबिन के गर्नु, यस्तै छ पहाडको बाटो है, कहिले के घटना घट्छ, कहिले के आइपर्छ त्यो मान्छेलाई थाहा हुँदैन। जे होस् मौसम राम्रो छ, गुड न्युज त्यही हो। गाडी पल्टिँदा पनि, बलेरो पिकअप पल्टिँदा पनि गुरुजीलाई केही भएन र उहाँ सुरक्षित हुनुहुन्छ। अब गाडी चाहिँ उद्धार हुन्छ। गाडीलाई पनि त्यस्तो डरलाग्दो क्षति चाहिँ पुगेको छैन होला, एक साइड चाहिँ सायद निकै ड्यामेज भयो होला है। तर सबभन्दा ठुलो कुरो चाहिँ है मान्छेको ज्यान बाँच्यो, त्यसमै ठुलो कुरो हो है। र यहाँ थुप्रोजना भेला हुनु भइरहेछ, एकचोटि म सबैलाई कैद गरिदिएँ। यो अपडेट थियो हिङदाम लेक्सेपको अलिक मुनतिर लामपाते गैरीमा। हुन्छ दर्शकबिन, अहिलेलाई यतिमै पूर्णविराम। अबको केही क्षणमा सायद यो बाटो खोलिन्छ, तपाईँहरू यात्रा गर्नु सक्नुहुन्छ। ज्यादा लाग्दैन, 10-15 मिनटमा बाटो खोलिहाल्छ मेरो अन्दाजमा।